नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्ताव फिर्ता लिन एमालेको माग, कुनै पनि हालतमा फिर्ता नहुने कंग्रेस सभापतिको जवाफ। सहमति खोज्न संसद बैठक पुस 4 गतेसम्मका लागि स्थगित। कालो धन लुकाउने क्रम बढ्यो, नेता कर्मचारीहरूले बुझाएको सम्पत्ति विवरणको पनि अध्ययन नहुँदा भ्रष्टाचार मौलाउँदै, राजनीतिक इच्छा शक्ति नहुँदा सम्पत्ति शुद्धिकरण विभाग निकममा। 10 वर्षमा 10,000 मेगावाट बिजुली भन्ने नाराका साथ काठमाडौँमा ऊर्जा सम्मेलन सुरु। भारत, चीन, दक्षिण कोरिया, जापान, नर्वे लगायतका देश सहभागी। साउथ चाइना सीमा रहेको विवादास्पद टापुमा चीनद्वारा सैन्य रक्षात्मक प्रणाली तैनात। चीनिया कदमले अमेरिकासँगको सम्बन्ध थप जटिल हुने संकेत। र एसीसी अण्डर 19 एसिया कपको पहिलो खेलमा नेपाल श्रीलंकासँग 1 रनले पराजित। नेपाल भोलि भारतसँग भिड्दै।
नेकपा एमाले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता लिन र तत्काल निर्वाचनको मिति तोक्न सरकारसँग माग गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा आज बसेको एमाले स्थायी समिति बैठकले संविधानले निर्दिष्ट गरे बमोजिम 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गराउन सरकारसँग माग गरेको छ।
संविधानले तोकेको मिति अगावै प्रतिनिधि सभाको निर्वाचन हुनु अनिवार्य छ। त्यसकारणले 74 माघ महिना अगाडि नै प्रतिनिधि सभा गठन गर्ने उद्देश्यका साथ निर्वाचनको तयारी गर्नको निम्ति सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ।
एमाले संशोधन प्रस्ताव तत्काल फिर्ता लिएर संसदको गतिरोध अन्त्यका लागि राजनैतिक सहमतिको वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेको छ।
राष्ट्रिय हितको प्रतिकूल हुने जुन संविधान संशोधन विधेयक छ, त्यो विधेयक अविलम्ब फिर्ता लिनको निम्ति र फिर्ता गर्दै एउटा राजनीतिक सहमतिको वातावरण निर्माणको निम्ति सरकारको ध्यान आकर्षण गर्ने निर्णय गरेका छौँ।
5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले ल्याएको संशोधन प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी रहने एमाले जनाएको छ। सरकारले मंसिर 14 गते संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव विरुद्ध एमाले सहितका दलले सदन र सड़कमा आन्दोलन गरिरहेका छन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भइसकेको संविधान संशोधन विधेयक कुनै पनि हालतमा फिर्ता नहुने बताउनु भएको छ। पार्टीको संगठन सुदृढीकरण जागरण अभियानका क्रममा चितवन पुग्नुभएका सभापति देउवाले संसदबाट संशोधन प्रस्ताव प्रक्रियामा गएर अस्वीकृत हुन सक्ने तर फिर्ता भने कुनै पनि हालतमा नहुने बताउनुभयो।
प्रस्ताव ल्याएको छ हामी कङ्ग्रेस र माओवादीले, त्यो चाहिँ कुनै पनि हालतमा फिर्ता हुनेवाला छैन। एमाले फेल गराओस् के भन्नु, हामी तयार छौँ। प्रस्ताव पास हुन्छ फेरि उनीहरूलाई थाहा हुन्छ, प्रस्ताव पास हुन्छ थाहा छ, हाउस।
संसद अवरुद्ध गरेर एमाले संसदीय अभ्यासलाई नै असहयोग गरेको उहाँले आरोप लगाउनुभयो। कार्यक्रममा कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले चाँडै निर्वाचन हुने भन्दै कार्यकर्तालाई गाउँ केन्द्रित हुन निर्देशन दिनुभयो। यसैबीच संविधान संशोधन प्रस्तावलाई कार्यसूचीमा राखेको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले आपत्ति जनाएपछि आज बोलाइएको व्यवस्थापिका संसद बैठक सूचना टाँसेर स्थगित गरिएको छ। विपक्षी दलहरूको विरोध कायमै रहेका बेला सरकारले संशोधन विधेयक कार्यसूचीमा राखेको भन्दै एमाले विरोध गरेपछि सहमति खोज्न संसद बैठक पुस 4 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रमुख दलहरूबीच संविधान संशोधन प्रस्तावलाई थाँती राखेर भए पनि निर्वाचनमा जाने सहमति बन्न लागेका बेला कार्यसूचीमा संशोधन प्रस्ताव राखिनु सहमति विपरीत भएको एमालेको आरोप छ।
5 वर्ष 8 महिना लगाएर बनाएको सहमतिलाई भत्काएर केही साथीहरूको असन्तुष्टिलाई सम्बोधन गर्ने भन्ने कुरा कतिको जायज छ? हामी के भनिरहेका छौँ त भन्दा साथीभाइहरूको असन्तुष्टिलाई सम्बोधन गर्नै पर्छ। उहाँहरूलाई हामी सम्मान गर्छौँ, तर उहाँहरूको असन्तुष्टि सम्बोधन गर्ने नाममा भएको सहमति भत्काउने त होइन नि। त्यसैले कतै यो केही असन्तुष्टिलाई सम्बोधन गर्ने नाममा सिङ्गो मुलुकमा असहमति पैदा गर्ने, उत्पन्न गर्ने, फेरि देशलाई अप्ठ्यारोमा लैजाने कतै यो सोचाइ अन्तर्गत त काम भइरहेको छैन। हाम्रो यो जिज्ञासाको आधार भनेकै यही हो।
सत्तारूढ दल कांग्रेसले भने संशोधन प्रस्ताव कार्यसूचीबाट हटाउँदा समेत प्रतिपक्षीले संसद अवरोध जारी राख्ने बताएपछि सहमति खोज्न संसद बैठक स्थगित भएको दावी गरेको छ।
यस्तै विवादको क्रममा अब यो झगडा किन देखाउने हाउसमा आजलाई सहमतिको बाटोलाई चाहिँ सुगम बनाउन लागि अझ चाहिँ राम्रो किसिमको सहमति होस् भन्नको लागि आजलाई चाहिँ बैठक नराख्ने, 4 गते राख्ने। त्यति बेलासम्म चाहिँ सभामुखज्यूको पहलबाट सबै दलको नेताहरूलाई बोलाएर चाहिँ हिजो भएको समझदारी के हो र अब निकास कसरी अगाडि ल्याउने हो त्यसको लागि चाहिँ पहल कदमी सभामुखले गर्ने, अनि त्यसपछि अनि यो अरू कार्यसूचीको बारेमा चाहिँ पछि छलफल।
संशोधन प्रस्ताव फिर्ता लिन आग्रह गरिरहेको एमाले सरकारसँग तत्काल स्थानीय निर्वाचनको मिति घोषणा गर्न माग गरेको छ। निर्वाचनका विषयमा भने प्रमुख तीन दल सहमति नजिक पुगेका छन्।
गैर कानूनी रूपमा आर्जन गरेको सम्पत्ति लुकाउने र त्यसलाई बिस्तारै वैध बनाउने अपराध नै सम्पत्ति शुद्धिकरण हो। राजनीतिक व्यक्ति र कर्मचारीले भ्रष्टाचार तथा घुसखोरी गरेर कमाएको कालो धनलाई वैध बनाउने प्रयास गरिरहन्छन्। कालो धन खोज्न सक्ने कानून बने पनि राजनीतिक इच्छा शक्ति नहुँदा सम्पत्ति शुद्धिकरण विभाग निकम्मा बनेको छ।
सम्पत्ति शुद्धिकरण निवारण ऐनले भ्रष्टाचारबाट कमाएको सम्पत्ति अर्काको नाममा राखेर शुद्धिकरण गर्दै जाने प्रक्रियालाई पनि अपराध मान्छ। 168 देशमध्ये बढी भ्रष्टाचार हुने देशमा नेपाल 130औं स्थानमा छ। खास गरी राजनीतिक व्यक्ति तथा कर्मचारीले भ्रष्टाचार गरी कमाएको सम्पत्ति आफन्त र नजिकका व्यक्तिको नाममा राखेर लुकाउने गरेका छन्। यस्तै कालो धनलाई कानुनी दायरामा ल्याउन 2068 सालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन भएको हो।
भनौँ न, म आज पदमा छु, आज मैले चाहिँ जे मन लाग्यो त्यही गरेँ, मलाई कसले छुन्छ भन्ने मलाई अब दम्म भएर मैले होइन, मैले पनि दुई नम्बरी काम गरेँ भने पनि मेरो नातिको पालामा पनि म मरेँ भने पनि त्यो सम्पत्ति चाहिँ बच्दैन। राज्यले वाच गर्ने संयन्त्र छ, प्रविधि छ, सबै राष्ट्रपतिज्यूदेखि तल सबैको राखेको छ, विशिष्ट श्रेणीसम्मको पोलिटिकल भनेपछि न व्यवस्थापिका पनि पर्छ यसमा, न्यायपालिका पनि पर्छ, सम्पूर्ण संवैधानिक निकायका पदाधिकारीज्यूहरू पर्नुहुन्छ पेप्सको परिभाषाभित्र। भनेपछि त कानुनले त हेर्नुहोस्, यो कानुन व्यापक कानुन छ।
तर विडम्बना, भ्रष्टाचार गरी कमाएको सम्पत्ति शुद्धिकरण गर्ने अपराधमा अहिलेसम्म कोही पनि कारवाहीको दायरामा आएको छैन। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064ले विभागलाई असीमित अधिकार दिए पनि कार्यान्वयन फितलो छ। कानूनले शंकास्पद आर्थिक कारोबारमा हस्तक्षेप गरी अनुसन्धान गर्ने अधिकार दिए पनि विभाग बेनामे उजुरीकै भरमा बसेको छ। उजुरी परेका विषयमा समेत गहिरो अनुसन्धान गरी अदालतसम्म पुर्याउन विभाग कमजोर देखिएको छ। विभागले वर्षमा मुस्किलले 4वटा मात्रै मुद्दा विशेष अदालतमा दर्ता गर्ने गरेको छ।
चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरू राजनीतिक नेतृत्वसँग पनि जोडिने हुनाले त्यस्ता मुद्दाहरू हेर्ने निकाय मन्त्रालयको विभागको रूपमा रहनु हुँदैन भन्ने हामीले बुझ्नु पर्थ्यो। त्यो ऐन निर्माण गर्दाखेरि त्यसरी हेरिएन। त्यस कारणले पनि त्यो विभागमा एउटा सहसचिव खटाइन्छ र त्यो सहसचिव चाहिँ अर्थमन्त्री सचिवप्रति लोयल हुनु पर्यो र उसले चाहिँ लाए हराएको काम गर्ने जस्तो हुन्छ। अब कहिलेकाहीँ हुन सक्छ आफ्नै उपल्ला पदाधिकारीहरूमाथि पनि मुद्दा चलाउनु पर्ने हुन्छ, उसको त भविष्यको प्रश्न पनि हुन्छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अलिकति मात्रै पनि सक्रिय हुने हो भने लुकाएर राखेको कालो धनको पर्दाफाश गर्न त्यति गाह्रो नहोला। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा सरल गुरुङ, काठमाडौँ।
सरकारी कर्मचारीले आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ। यता मन्त्री परिषदले सरकार गठन भएको 15 दिनभित्रमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। तर हरेक वर्ष बुझाएको सम्पत्ति विवरण अध्ययन गर्ने निकाय नहुँदा सम्पत्ति विवरण बुझाउने काम पनि औपचारिकतामा सीमित छ।
प्रत्येक आर्थिक वर्ष सकिए लगत्तै 60 दिनभित्र सरकारी कर्मचारीले सम्पत्ति विवरण बुझाउँछन्। यस्तै नयाँ सरकार बन्दा सामान्यतया 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने परम्परा छ। तर हरेक वर्ष बुझाइने कर्मचारीको सम्पत्ति लेखाजोखा गर्ने निकाय र कानुनी उपचार पद्धतिको भने अभाव छ।
अहिले भ्रष्टाचार निवारण ऐन अन्तर्गत चाहिँ सार्वजनिक पदमा बसेकाहरूले सम्पत्ति विवरण राष्ट्रिय सतर्कता केन्द्रमा बुझाउने व्यवस्था छ खामबन्दी रूपमा, तर राष्ट्रिय सतर्कता केन्द्रले त्यसलाई खामबन्दीभित्र खोलेर अनुगमन गर्ने किसिमको कानुनी व्यवस्था छैन। नभएको हुनाले सङ्कलन हुन्छ, अनुगमन भएन।
अहिले सबै कर्मचारीको सम्पत्तिको विवरण राष्ट्रिय सतर्कता केन्द्रले खामबन्दी गर्छ। कुनै पनि राष्ट्रसेवक कर्मचारी वा सार्वजनिक पदमा बसेको व्यक्ति होस्, उजुरी परेमा अख्तियारले हेर्न सक्छ।
तर हरेक कर्मचारीले वर्षेनी पेश गर्ने विवरण अध्ययन गरे एकैपटक माथिल्लो तहमा पुग्दा देखिने अस्वाभाविक फरकपनमा कमी आउने प्रशासनविदहरूको बुझाइ छ।
अकुत सम्पत्ति कमाएको अवस्था देखियो भने अख्तियार दुरुपयोगले अनुसन्धान गर्ने त्यो कानुनी व्यवस्था छ। तर तालमेल के मिलिरहेको छैन भने सम्पत्तिहरू चाहिँ सबैको चाहिँ सङ्कलन विवरण गर्ने र त्यो खामबन्दीको रूपमा रहने र खामबन्दीको चाहिँ त्यो खोलेर हेर्ने सतर्कता केन्द्रले अहिलेको स्पष्ट कानुन पनि नभएको कारणले त्यो समस्या छ।
करिब 4 महिना अघि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूको बुधबार मात्र सम्पत्ति विवरण सार्वजनिक भयो। ढिला गरी सार्वजनिक गरिएको विवरणमा पनि मन्त्रीहरूले यथार्थ सम्पत्ति उल्लेख नगरेको चौतर्फी आरोप लागिरहेको छ। आर्थिक लाभ लिन सक्ने निकायमा रहने व्यक्ति र राजनैतिक नेतृत्वले हरेक पटक बुझाएको सम्पत्ति विवरण अध्ययन गरेर प्रश्न उठाउन सक्ने निकायको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा किशोर पौडेल, काठमाडौँ।
अब बाँकी समाचार। सार्वजनिक यातायातबाट सड़क तथा सार्वजनिक स्थलमा जथाभावी फोहोर फाल्न प्रतिबन्ध लगाइएको छ। पुस 1 गतेदेखि लागू हुने गरी संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघबीच सार्वजनिक यातायातबाट फोहोर फ्याँक्न निषेध गर्ने सहमति भएको हो। त्यसका लागि सार्वजनिक सवारीमै फोहोर राख्ने डस्टबिनको व्यवस्था गर्ने र यात्रुलाई डस्टबिन प्रयोगबारे जानकारी गराउनुपर्छ। नियम उल्लंघन गरी कुनै पनि फोहोरजन्य पदार्थ फ्याँक्ने व्यक्ति, संस्था वा सवारीका सञ्चालकलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम 500 देखि 5000 रुपियाँसम्म जरिवाना र 3 महिनासम्म कैद हुनेछ। साथै मर्करी जस्ता वातावरणलाई असर पार्ने सामग्री फालेको पाइएमा 1 लाख रुपियाँ जरिवाना गर्ने व्यवस्था ऐनमा छ। यो व्यवस्था कार्यान्वयनको अनुगमन स्थानीय निकायले गर्नेछन्। यो व्यवस्था लागू भएपछि सवारी साधनबाट सड़कमा थुक्नेलाई पनि कारवाही हुनेछ। शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा पुरानो बस पार्क, नयाँ बस पार्क र लगनखेल बस पार्कमा जनचेतनामूलक अभियान सञ्चालन गरिने यातायात व्यवसायी महासंघले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा पर्यटक बढाउन के गर्नु पर्ला? ए राजनीतिक स्थायित्व, बी पर्यटन मैत्री वातावरण, सी अन्तर्राष्ट्रिय प्रवर्धन। जनमतको अन्तिम नतिजा यस्तो छ। ए राजनीतिक स्थायित्वमा 49%, बी पर्यटन मैत्री वातावरणमा 2% मात्रै र सी अन्तर्राष्ट्रिय प्रवर्धनमा 49%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सड़क र सार्वजनिक स्थललाई सफा राख्न तपाई हाम्रो भूमिका कस्तो हुनुपर्छ? ए जनचेतना फैलाऊ, बी जथाभावी फोहोर नफालौं, सी वातावरण मैत्री सामग्री प्रयोग गरौं। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। महिला लक्षित सेवा सुविधाबारे महिलाहरू नै जानकार नहुँदा उनीहरू लाभ पाउनबाट वञ्चित हुने गरेका छन्। सरकारले सुविधा घोषणा गरे पनि लाभग्राहीसम्म त्यसको पहुँच सुनिश्चित गर्न सकेको छैन।
म पनि अहिले 73 वर्षको भएँ, मैले पाएको छैन त्यो सुविधा पाउनुपर्ने त ज्येष्ठ नागरिक हो। अब पहिला नागरिक बनाउँदाखेरि कम लेखिएछ, अब वर्ष 73 भयो, पाइएको छैन अहिले। अब अहिले भरेको छ, पाइएला नपाइएला त्यो त्यस्तै छ।
60 वर्ष उमेर पुगेका महिला ज्येष्ठ नागरिकले मासिक वृत्ति पाउने व्यवस्थाबारे पहिल्यै थाहा भएको भए यी वृद्धा अहिले निराश हुनुपर्ने थिएन। बाँके खजुराकी पद्मा सुवेदी जस्तै अधिकांश महिला सरकारबाट पाउने सुविधाबाट वञ्चित छन्। सरकारले महिलालाई लक्षित गरेर दिएका सुविधाबारे जानकारी नहुँदा उनीहरू सो सेवाबाट वञ्चित हुनु परेको हो।
राप्ती पारीका चाहिँ अलि मधेसी मुस्लिम समुदाय जहाँ छ, जहाँ चाहिँ अलि महिलाहरू कुनै कुरामा अग्रसर छैनन्, त्यस्तोमा चाहिँ अलिक कमै थाहा पाएका छन्। थाहा पाएकाले पनि कस्तो छ भने सम्बन्धित निकायमा कुन ठाउँमा चाहिँ कुन कार्यालयले, कुन सङ्घ संस्थाले महिलाको लागि चाहिँ के के सुविधा दिएको छन् भनेर थाहा पाएकाले पनि कतिपयले चाहिँ त्यसलाई चाहिँ सुविधा लिन सकिरहेका छैनन्।
महिलाको पारिश्रमिक आयमा 10% छुट हुने व्यवस्था छ। त्यसैगरी महिला समेतलाई समावेश गरी 100 भन्दा बढी नेपाली नागरिकलाई वर्षभरि रोजगारी दिने उद्योगलाई आयकरमा 20% छुट हुने व्यवस्था छ। महिलाको नाममा उद्योग दर्ता गर्दा लाग्ने दर्ता दस्तुरमा 35% र औद्योगिक सम्पत्ति पेटेन्ट, डिजाइन र ट्रेडमार्क दर्ता गराउँदा दस्तुरमा 20% छुट दिने व्यवस्था छ। यस्ता सुविधाहरू लक्षित लाभग्राहीले पाए नपाएको अनुगमन गर्ने संयन्त्र भने छैन। लैङ्गिक हिंसा पीडित महिलाको
कम्तीमा पनि 31वटा मन्त्रालय अन्तर्गत 31वटाले चाहिँ नि त्यो जानकारी दिन पर्ने, उनीहरूले पनि जानकारी दिने कुनै त्यो संयन्त्र बनाएको छैन र लिनेले मलाई यो छ भन्ने उसले थाहै पाएको छैन, थाहा नपाउनेले लिने कुरा पनि भएन। त्यसमा दुईटै पक्ष, दिनेले दिनुपर्छ भन्ने जानकारी नराख्ने या नगरिदिने, लिनेले चाहिँ थाहै नपाउने, त्यसो गरेपछि त कहाँबाट जानकारी पुग्छ र? भएको समस्या त्यही हो।
लैङ्गिक हिंसा पीडित महिलाले उद्धारका लागि सहयोग पाउने व्यवस्था छ। एकल महिलाको उद्धार, राहत, औषधि उपचार, कानुनी सहायता, शिक्षा र सिपमूलक तालिमका लागि सहयोगको व्यवस्था छ। त्यसैगरी सामुदायिक विद्यालयमा छात्रालाई निशुल्क शिक्षा र संस्थागत विद्यालयमा महिला विद्यार्थी समेतका लागि 10% निशुल्क छात्रवृत्ति दिइने व्यवस्था छ। तर सरकारले आवश्यक सूचना प्रवाह गर्न नसक्दा लाभ पाउनेहरूको संख्या न्यून मात्र छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डे र रेजिना मल्लका साथ सतीश सुवेदी र जितेन्द्र झा, काठमाडौँ।
कार्यक्षेत्रमा खटिएका प्राविधिकहरू सेवा सुविधाको माग राखेर आन्दोलनमा उत्रिएपछि पहिलो किस्ता लिएर घर बनाउन पर्खेर बसेका दोलखाका भूकम्प पीडितहरू समस्यामा परेका छन्। प्राविधिकहरू आन्दोलन गर्न भन्दै गाउँ गाउँबाट चरीकोट फर्किएपछि दुई सातादेखि भूकम्प पीडितहरू घर बनाउन प्राविधिक नभएर अलमलमा परेका हुन्। दोलखामा पहिलो किस्ता लिएका करिब 4000ले घर निर्माणको काम अघि बढाएर दोस्रो किस्ताको तयारी थाले पनि प्राविधिकको आन्दोलनका कारण निर्माणाधीन घर देखाउन पाएका छैनन्। दोलखामा पुनर्निर्माणका लागि 211 प्राविधिकको दरबन्दी छ। आन्दोलन गर्ने भन्दै इन्जिनियर, सब इन्जिनियर, असिस्टेन्ट र सब इन्जिनियर गरी 163ले कार्यक्षेत्र छाडेर सदरमुकाम चरीकोट आएका छन्। प्राविधिकले गाउँ छोडेपछि प्राविधिक परीक्षणको काम रोकिएको र पुनर्निर्माणमा बाधा पुगेको शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय दोलखाले जनाएको छ। उता भूकम्प गएको 20 महिनासम्म पनि धनकुटाका भूकम्प पीडितले तत्कालीन राहत बाहेक अन्य कुनै पनि सरकारी सहयोग पाउन सकेका छैनन्। सरकारी सहयोग आउला र घर बनाउला भन्ने आशमा बसेका उनीहरू आवास निर्माणका लागि सरकारी अनुदान पर्खँदा पर्खँदै थाकेका छन्।
धनकुटा नगरपालिका 2 सिलुङ्गाका राजकुमार आठ पहरियाको परिवार गत वर्षको भूकम्पले भग्नावशेष मात्र बाँकी रहेको घरमा गुजारा गर्दै आएको छ। विपन्नताका कारण घर बनाउन नसकेपछि हिउँद र वर्षाका कठिन दिन यही भग्नावशेषमा बिताउन बाध्य भएको आठ पहरियाको भनाइ छ।
रात सात कता के दिने भन्थे, त्यो पनि दिएको छैन।
दिँदैन अरे?
खै त्यस्तो कुरै भएको छैन, दिने नदिने यहाँ कुनै छलफलै भएको छैन के खै कसो कसो।
भूकम्पले घर भत्केका सिलुङ्गाकै जयबहादुर आठ पहरियाको पनि समस्या उस्तै छ। सरकारी सहयोग आउला र घर बनाउला भन्ने आशामा बसेका उनीहरू जस्ता धनकुटाका 5419 घर भूकम्प पीडित 1.5 वर्ष बितिसक्दा समेत सरकारी सहयोग प्राप्तिको प्रक्रिया अघि नबढ्दा निराश बनेका छन्।
45 सालमा त खुरुखुरु दिइहालेको, त्यतिखेर बनिसकेको थियो। त्यतिखेर अब 2 वर्ष 3 वर्ष हुन्छ, वैशाखदेखि त लाग्छ। अब यति बेलासम्म नदिएको कुरो अब खोइ देला जस्तो पनि लागेको छैन, तैपनि दिनु चाहिँ पर्ने हो होइन।
जीविस धनकुटाले हालै मात्र जिल्लाका पीडित लाभग्राहीहरूको विवरण संकलन गरी केन्द्रमा पठाएको छ। भूकम्पपछि तत्कालीन राहत स्वरूप 15,000 रूपियाँ पाएका, सरकारी निर्देशनपछि घर भत्काएका, रातो परिचय पत्र पाएका तर कुनै राहत नपाएका र पहिले छुटेर गत कार्तिक मसान्तभित्र अनुदान दावी गरी निवेदन दिएका 5419 घरधुरीको विवरण जीविसले केन्द्रमा पठाएको छ।
सम्भवतः आश गरौँ हामी यो पुसको पहिलो हप्ताबाट चाहिँ इन्जिनियरहरू गाउँ जान सक्छन्। प्राधिकरणले निर्णय गरेपछि बल्ल उनीहरू चाहिँ सम्झौता गर्न योग्य हुन्छन् र अनुदान प्राप्त गर्छन्। अब यसरी हेर्दा हामीले अन्दाजी समय भन्नुपर्दा सायद माघ फागुन लाग्न सक्छ उनीहरूले अनुदान प्राप्त गर्न।
भूकम्पबाट घर भत्केका पीडितहरूले जतिसक्दो चाँडो आवास पुनर्निर्माणका लागि सरकारी सहयोग उपलब्ध गराउन माग गरेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
भूकम्प गएको 1.5 वर्ष बित्दा पनि पाल्पाका भूकम्प पीडित भने अझै अन्यलमै छन्। सरकारी निकायको ढिला सुस्तीका कारण आफूहरू कष्टकर दैनिकी बिताउन बाध्य भएको भूकम्प पीडितको गुनासो छ।
पाल्पाको कोलडाँडाकी धनिसरा सुनारको घर भूकम्पले भत्केपछि टहरामै 12 जनाको परिवार बस्दै आएको छ। रातो कार्ड र प्राथमिक राहत पाए पनि घर निर्माणका लागि रकम पाउने अझै टुङ्गो नहुँदा समस्या परेको विकको भनाइ छ।
अब भने अब पुलिस आएर कति कति गाडी लिएर आएर हेरे, तिम्रो घर त के भएको छ, केही भएको छैन भन्नुभयो। के भन्ने हामीले हेर्नु सर। सचिवले पनि तिम्रो घर के भएको छ र, केही पनि भएन। यति त्यो फाटेछ, भित्र गएर हेरे पनि हुन्छ सर, यति त्यो फाटेछ हाम्रो घर हेर्नु।
पाल्पाको सहलकोट, कोलडाँडा, जल्पा, गल्धा लगायतका गाविसका भूकम्प पीडितले अहिलेसम्म कुनै राहत नपाएको बताएका छन्। घर भत्केर बस्नै नमिलेपछि यहाँका कतिपय पीडितले छिमेकीको घरमा आश्रय लिएका छन् भने कतिपयले टहरा बनाएर बसेका छन्।
यता मात्रै भएको, त्यहाँबाट यताको भट्काएको हो कि यहाँ सानो खोप्रा बनाइदिएछ, त्यो खोप्रामा सुत्ने।
स्थानीय प्रशासनले भने भूकम्प पीडितको पुनर्स्थापनाका लागि काम भइरहेको दावी गरेको छ।
के कति पूर्ण क्षति भएको, के कति मध्यम क्षति र के कति आंशिक तथा सामान्य क्षति भएको त्यसको यकिन गरेर जनताहरूलाई जसको निजी आवासहरू ध्वस्त भएका छन्, क्षति भएका छन्, उहाँहरूलाई नवनिर्माणको लागि सहयोग गर्ने, पुनर्निर्माणको लागि सहयोग गर्ने कार्यक्रमहरू रहेको बेहोरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
भूकम्पबाट पाल्पाका 1913 घर पूर्ण रूपमा क्षति भएको स्थानीय प्रशासनको तथ्याङ्क छ। सरकारी ढिला सुस्तीकै कारण आफूहरूले कष्टकर दैनिकी बिताउनु परेको भूकम्प पीडितको गुनासो छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
सरकारले 5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा संविधान संशोधन विधेयक दर्ता गरेको विरोधमा 16 दिनदेखि गुल्मी बन्द छ। लामो बन्दका कारण आजित भएका स्थानीयले बन्दको विकल्प खोज्न दलहरूसँग आग्रह गरेका छन्।
5 नम्बर प्रदेश टुक्र्याउने प्रस्तावको विरोधमा शिक्षा क्षेत्र बाहेक 2 साता भन्दा बढी समयदेखि गुल्मी बन्द छ। लामो बन्दले जनजीवन कष्टकर बनेको छ। बन्दका कारण 2 अरब भन्दा बढी व्यापार घाटा भएको उद्योग वाणिज्य संघले जनाएको छ।
व्यापारहरू अलि अस्तव्यस्त र तहसनहस भएका छन्। लगभग हाम्रो दैनिक अब 70वटा गाडी यहाँ माल लिएर आउँछन्। 70वटा गाडीमा एक गाडीमा 20 लाख बराबर माल आउँदा 2 करोड 40 लाख, 2 अरब 40 करोड रुपियाँ चाहिँ अब व्यापारमा चाहिँ कमी भएको छ।
4जना मजदुरहरू छ, तलब दिनै पर्छ, एकदमै घाटा छ। अनि डेरीहरू पनि बन्द छ, किसानले दुध पोखिरहेछन् गाउँमा, हामीलाई एकदमै मार छ।
बन्दको सबैभन्दा बढी मारमा दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्नेहरू परेका छन्। उनीहरूलाई रोजीरोटीको समस्या पर्न थालेको छ।
बेरोजगार भइयो, हामीहरूले काम गरेर खाना पनि नपाइने भइयो, केटाकेटी पाल्न पनि नसक्ने भइयो, आफ्नो मुख पनि पाल्न नसक्ने भइयो। 15-16 दिन जोतिहरू बन्द भयो हजुर। हामीहरूले एक रुपियाँ हामीहरूको गोजामा एक रुपियाँ नपाएको छैन, खालि ऋण काटेर खाइएको छ हजुर।
गुल्मीमा क्रियाशील सबै राजनीतिक दलको संयुक्त आह्वानमा मंसिर 15 गतेदेखि अनिश्चितकालीन बन्द सुरु भएको हो। लामो बन्दबाट आजित भएका स्थानीय व्यवसायी, मजदुर र सर्वसाधारणले बन्दको विकल्प खोज्न दलहरूसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि घनश्याम गौतम, गुल्मी।
मेलम्ची खानेपानी आयोजनाले अर्को वर्षको असोजभित्र मेलम्चीको पानी काठमाडौँमा ल्याइ पुर्याउने गरी काम गरिरहेको छ। तर तोकिएकै समयमा मेलम्चीको पानी काठमाडौँ आए पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको हालको अवस्थामा सुधार नगर्ने हो भने पानीको यथोचित वितरण हुन सक्ने देखिँदैन।
केयुकेएलसँग मेलम्चीले बनाएका संरचनाबाट पानी वितरण गर्ने दक्ष जनशक्तिसम्म छैन। दक्ष जनशक्ति अभाव र भद्रगोल व्यवस्थापनका कारण आगामी असोजमा मेलम्चीको पानी काठमाडौँ आइपुगे पनि जनताको घर घरमा पुग्न कठिन रहेको केयुकेएलले नै स्वीकारेको छ।
अर्को साल असोज कार्तिकमा मेलम्चीले पानी झार्ने बित्तिकै त्यो पूर्वाधारबाट तुरुन्तै अर्को दिन पानी बग्ने अवस्था अलिकता च्यालेन्जिङ छ। किन च्यालेन्जिङ छ भन्दाखेरि तपाईँले भनेकै कारणले केही उसमा हामी रिङ रोडभित्र काम त गरिरहेको अवस्था छ, तर रिङ रोडभित्र नै सबै ठाउँमा हामीले सक्ने अवस्था छ।
हाल पानीको अभाव देखाउँदै केयुकेएलले आफ्नो व्यवस्थापकीय कमजोरी लुकाउँदै आएको छ। पानी वितरणको एकाधिकार पाए पनि केयुकेएलको कार्यशैलीमा सुधार नहुँदा अहिले पनि राजधानीवासीले निकै सास्ती खेपिरहेका छन्।
हाम्रो घरभन्दा अलिक पर चाहिँ पानी दिने हो, यहाँसम्म चाहिँ 4-5 महिना बढी नै भनौँ न। अब त्यसो नि छ भने पानी नै आइरहेको छैन, मसिनले पनि तान्दा खासी हातले तान्ने।
खानेपानी संस्थानको पानी राम्रोसँग आउँदै आउँदैन, अनि आएको पनि थाहा हुँदैन। भइसक्यो होला 1-1.5 वर्षै भइसक्यो त्यो धाराबाट पानी थाहा भए त थाहा छैन हामीलाई। हामी त जारको किनेर चलाउँछौँ, जारकै खान्छौँ।
केयुकेएलको सुधारका लागि समयमै नसोचिएका कारण हालको अवस्था आएको व्यवस्थापनको दावी छ।
केयुकेएलको संरचना, जनशक्ति, त्यसको कार्य प्रणाली सुध्रिनु जरुरी छ। मेलम्ची केयुकेएललाई दिने बित्तिकै भोलि ध्वस्त हुन्छ, यसले चलाउनै सक्दैन, त्यो अवस्था होइन। यो भएका संरचनाहरू केयुकेएलले चलाउन सक्छ कि सक्दैन भन्ने प्रश्न आजको दिनमा आएर उठिरहेको छ। यो प्रश्न 2 वर्ष अगाडि, 3 वर्ष अगाडि उठेको भए अहिलेसम्म फरक धेरै चिजहरू फरक परिसक्यो।
मेलम्ची खानेपानी आयोजनाले अहिले जुन गतिमा काम गरिरहेको छ, उपत्यकावासीको मेलम्चीको पानी खाने सपनालाई सार्थक तुल्याउन केयुकेएलले पनि अहिलेदेखि नै सोही गतिमा अघि बढ्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र राजेन्द्र महर्जनका साथ डीपी उपाध्याय, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। 10 वर्षमा 10,000 मेगावाट बिजुली भन्ने नाराका साथ काठमाडौँमा ऊर्जा सम्मेलन सुरु भएको छ। सम्मेलनमा 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने सरकारी लक्ष्यका विषयमा छलफल हुनेछ। आज र भोलि चल्ने सम्मेलनमा भारत, चीन, दक्षिण कोरिया, जापान, नर्वे लगायतका देशका लगानीकर्ताका साथै ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधि र परामर्शदाता सहभागी छन्। सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल र भारत बीच यसअघि भएको ऊर्जा व्यापार सम्झौताको मर्म अनुसार भारतलाई कार्यविधि निर्माणका लागि सरकारले पहल गर्ने बताउनुभयो।
Minimize pilferage and loss of electricity as well as improvement in the distribution system have started paying up by the way of reduced hours of load shedding experience lately. We have emphasized on the expeditious implementation of the major power development projects, specifically Pancheshwar, Upper Karnali and Arun Third.
सरकार र स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानले संयुक्त रूपमा सम्मेलन आयोजना गरेका हुन्। सम्मेलनले देशको ऊर्जा विकासमा सहयोग पुर्याउने विश्वास गरिएको छ।
10,000 मेगावाटको हामीले सरकारले जुन भिजन ल्यायो गत फागुनको महिनामा, त्यसलाई चाहिँ अलिकति मासमा लग्ने, पब्लिकमा लग्ने र यसलाई यसको बारेमा डिस्कसन गर्ने, पोसिबल छ कि छैन, कसरी बनाउन सकिन्छ, कहाँबाट चाहिँ यसको फाइनेन्स जुट्छ, कसरी यो चाहिँ सस्टेनेबली बनाउन सकिन्छ भन्ने यो चारवटा पाँचवटा थिम राखेर गरेको र बेसिकली प्रधानमन्त्रीदेखि लिएर नेपाल सरकारको कमिटमेन्ट खोजेको हो।
सम्मेलनमा ऊर्जा मन्त्री जनार्दन शर्माले लामो समयदेखि देशको ऊर्जा क्षेत्र अलमलमा फसेको भन्दै अब तीव्र गतिमा अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। सम्मेलनका क्रममा विभिन्न देशका राजदूत बीच भएको छलफलमा नेपालका लागि भारतीय राजदूत रञ्जित रायले भारतले बनाएको कार्यविधिको मस्यौदालाई नेपालमा नकारात्मक रूपमा व्याख्या गरिएको बताउनुभयो। यस्तै नेपालका लागि चिनिया राजदूत यु हङले नेपालको ऊर्जा क्षेत्रको विकासका लागि चिनिया लगानी बढाउन चीन र नेपाल सरकारले मिलेर काम गर्न सक्ने बताउनुभयो। हामीले राजधानीमा जारी ऊर्जा सम्मेलनका सहभागीलाई सोधेका थियौं, देशको जलविद्युत विकासका लागि के गर्नु पर्ला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
माहौल क्रिएट भइसकेको छ। स्पेसली त्यसमा चाहिँ राज्यले आफूले गरेको नीति नियमहरूमा चाहिँ प्रम्प्टली इम्प्लिमेन्टेसन गर्यो भने यो जलविद्युत विकास भएर जानेछ।
हामीले वास्तवमा आयोजनाहरूको निर्माणमै ध्यान दिनुपर्छ र निर्माण नगरिकन हामीले जतिसुकै अरू कुरा गरे पनि यसको यथोचित विकास हुन सक्दैन।
जलविद्युत विकास गर्न गफ सारेर हुँदैन, काम गर्नु पर्यो। काम नगर्नेहरूलाई कारवाही गर्नु पर्यो, काम गर्नेलाई सक्नेहरूलाई प्रोत्साहन दिनु पर्यो।
कार्यक्रम बनाउने जति सबै सिद्धिसक्यो, एक्जिक्युट गर्नु पर्यो। हामी 99 पोइन्टमा अहिले जुन अवधारणा आएको छ त्यसलाई मात्रै कार्यान्वयन गर्न सक्यो भने पनि एकदम अगाडि बढ्छ।
बोलेर होइन, गरेर देखाउनु पर्ने देखिन्छ। अहिले हामीले जहाँ देखेका छौँ, प्रायः जहाँ नै जुन सेक्टरमा काम हुँदैछ त्यहाँनिर प्रब्लमहरू अलिकति देखिरहेको छ।
जति सक्यो प्रोजेक्टहरू भाइबल छन् तिनीहरूले अगाडि द्रुत स्तरमा अगाडि बढाउनु पर्यो। अब यति भए पुग्छ, यति भए पुग्छ भन्ने कुरा होइन। अहिले सप्रेस डिमान्डको आधारमा हामीले डेभलप गर्न खोजिरहेछौँ।
सरकारी जुन पनि व्यवधानहरू छन्, नीति नियम ऐन कानुन भनिएका तिनलाई चाहिँ हटाउनु पर्यो र तत्काल निर्णय दिनु पर्यो। निर्णय दिने झुलाउने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य हुनु पर्यो।
राज्यको अङ्गबाट पनि केही कमिटमेन्टहरू आइसक्यो। अहिले हाम्रो ऊर्जा मन्त्रीजीले भन्नुभयो, प्रधानमन्त्रीले भनिसक्नु भएको छ। तर अहिले बेसिक समस्या भनेको चाहिँ तपाईँको के भनेदेखि राजनीतिक सन्तुलन र स्थानीय समस्याको समाधान। जो अहिले अब्सट्याकल्सहरू जो छन्, जो बाधा विवाह नियम कानुनको जो गर्नुपर्ने हो, त्यो 99 पोइन्ट भन्नेको जो एउटा क्याबिनेटबाट पास भएको छ त्यसलाई तुरन्त लागू गराउनु पर्छ।
यसैबीच ऊर्जा मन्त्रालयले ऊर्जा उत्पादक कम्पनीलाई प्रति मेगावाट 50 लाख रुपैयाँ भ्याट छुट दिने जनाएको छ। राजधानीमा आजदेखि सुरु भएको ऊर्जा सम्मेलनमा ऊर्जा मन्त्री जनार्दन शर्माले आवश्यक पर्दा मात्रै बिजुली किन्ने गरी हुने पीपीए हटाएर टेक एन्ड पे प्रणालीमा पीपीए गर्ने व्यवस्था मिलाइने जानकारी दिनुभयो। 100 मेगावाट भन्दा साना जलविद्युत आयोजना सरकारले नबनाउने उहाँले बताउनुभयो। भारतसँग भएको विद्युत व्यापार सम्झौता कार्यान्वयनका लागि तत्काल वार्ता सुरु गर्ने मन्त्री शर्माले जानकारी दिनुभयो।
म्याग्दीको घलेम्दी र मिश्री खोला जलविद्युत आयोजना निर्माणको काम तीव्र गतिमा भइरहेको छ। नार्च्याङ गाविस वडा नम्बर 1 मा रहेका दुवै आयोजनाको काम धमाधम भइरहेको छ। 5 मेगावाटको घलेम्दी जलविद्युतको ट्रान्समिसन लाइनको काम पनि पूरा भएको छ भने टनल, पेनस्टक स्काभर्जन पावर हाउसको स्विच एड निर्माण लगायत 60% काम सकिएको आयोजनाले जनाएको छ। यस्तै 42 मेगावाटको मिश्री खोला जलविद्युत आयोजनाको टनेल तथा सुरुङ निर्माण पनि धमाधम भइरहेको छ। 3500 मिटर लामो सुरुङ मध्ये करिब 300 मिटर पूरा भएको आयोजकले जनाएको छ। विद्युत प्राधिकरणले म्याग्दीको दाना र पर्वतको कुस्मामा कालीगण्डकी करिडोर प्रसारण लाइनको सबस्टेशन बनाउने प्रक्रिया सुरु गरेपछि यो करिडोरमा पाइपलाइनमा रहेका जलविद्युत आयोजनाको निर्माणले तीव्रता पाएको हो। विद्युत प्राधिकरणको भक्तपुर वितरण केन्द्रले विद्युत चुहावट गर्ने र मिटर बिगारेर बत्ती बाल्ने ग्राहकको लाइन काट्न थालेको छ। प्राधिकरणले अहिलेसम्म 70 जना ग्राहकको लाइन काटिसकेको जनाएको छ। प्राधिकरणका अधिकारीहरूले भक्तपुरबाट चुहावट नियन्त्रण अभियान नै सञ्चालन गरेर काम अघि बढाएको बताएका छन्। प्राधिकरणले हालसम्म विद्युत चुहावट गर्ने 63 जना ग्राहकबाट जरिवाना स्वरूप 19 लाख रुपैयाँ उठाएको जनाएको छ।
सञ्चालन गरी हालसम्म 70 जनालाई कारवाही गरिसकेका छौँ। 70 जनालाई कारवाही गरी 63 जना मार्फत जम्मा 19 लाख रुपियाँ जरिवाना असुल उपर गरिसकेका छौँ। बाँकी 7 जना ग्राहकहरूको हकमा हामीले प्रहरी प्रशासन लगाई कारवाही गर्ने तयारी गरेका छौँ।
भक्तपुरमा विद्युत चुहावट अत्याधिक हुने गरेको जनगुनासो बढेपछि प्राधिकरणले विद्युत चुहावट नियन्त्रण अभियान थालेको हो। यसैबीच विद्युत चुहावट गर्ने ग्राहकले कारबाहीमा पर्ने डरले आफूले बिगारेका मिटरको सिल, बक्स र काटिएको तार फेरिदिन कार्यालयमा निवेदन दिन थालेका छन्। हालसम्म 1412 जनाले निवेदन दिएको प्राधिकरणले जानकारी दिएको छ।
शेयर बजार बढ्ने क्रमले साताको अन्तिम दिन बिहिबार पनि निरन्तरता पाएको छ। बुधबार करिब 6 अङ्कले बढेको बजार आज दोहोरो अङ्कले उकालो लागेको हो। उत्पादनमूलक बाहेकका सबै समूह सकारात्मक बनेपछि बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक करिब 14 अङ्कले उकालो लाग्दै 1530 अङ्कमा पुगेको छ। बिहिबार सबैभन्दा बढी बीमा समूह 92 अङ्क, होटल 33 अङ्क र बैंकिङ समूह 13 अङ्कले बढेको छ। विकास बैंक, वित्त, अन्य र जलविद्युत उपसमूहको सेयर पनि बढेको छ। कारोबार रकममा भने बिहिबार पनि खासै सुधार आउन सकेन। बिहिबार 138 कम्पनीको 49 करोड 39 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। बुधबार 137 कम्पनीको 48 करोड 61 लाख मूल्य बराबरको सेयर कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले साउथ चाइना सीमा रहेको विवादास्पद टापुमा सैन्य रक्षात्मक प्रणाली तैनात गरिरहेका केही तस्बिर सार्वजनिक भएका छन्। सार्वजनिक भएका सेटेलाइट तस्बिरहरूमा चीनले ठूला परिमाणमा हतियारका साथै रक्षात्मक मिसाइल प्रणाली तैनात गरिरहेको देखिएको छ। अमेरिकी थिङ्क ट्याङ्क समूहले साउथ चाइना सीमा बढिरहेको चिनिया सैन्य गतिविधि सम्बन्धी सेटेलाइट तस्बिर सार्वजनिक गरेको हो। साउथ चाइना सीमा रहेका 7वटै टापुमा सैन्य रक्षात्मक प्रणाली तैनात गरिएको उक्त अमेरिकी थिङ्क ट्याङ्क समूहको दावी छ। चीनले अन्तर्राष्ट्रिय समुदायसँग यो विवादास्पद क्षेत्रमा सैन्य विकास नगर्ने बताएको थियो। चीनले यसबारे औपचारिक रूपमा अहिलेसम्म केही बताएको छैन। विवादास्पद साउथ चाइना सीलाई फिलिपिन्स, ताइवान, मलेसिया, भियतनाम लगायतका मुलुकले आआफ्नो दावी गर्दै आइरहेका छन्। तर चीनले यो आफ्नो स्वायत्त भूभाग भएको बताउँदै आएको छ। काठमाडौँको नयाँ बस पार्कमा अतिक्रमण गरेर बनाइएका 54वटा घर टहरा काठमाडौँ महानगरपालिकाले भत्काएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा खाली गर्न पटक पटक सूचना जारी गरे पनि अटेर गरेपछि डोजर लगाएर भत्काउनु परेको महानगरपालिकाले जनाएको छ। नयाँ बस पार्क क्षेत्रमा 2058 साल यता करिब 400 घर टहरा निर्माण गरिएका छन्। अतिक्रमण गरी बनाइएका सबै टहरा भत्काउने महानगरको योजना छ।
अगाडिपट्टिको जुन काउन्टर, बस पार्कको मेन काउन्टरभन्दा अगाडिको पार्ट छ, त्यो पार्टलाई पहिलो चरणमा हटाउने र त्यसपछि दोस्रो चरणमा पछाडिको हटाउने भन्ने हाम्रो किसिमको चाहिँ कुराकानी भएर र यहाँ भएको व्यापारीहरूलाई पनि यो कम्पनीले जसले लिजमा लिएको छ त्यो कम्पनीले व्यवस्थापन गर्नलाई उसले आफ्नै किसिमको वर्कआउट गरेर अवस्था छ। त्यस कारणले अहिलेको पहिलो चरण भनेको अगाडिपट्टि काउन्टरभन्दा अगाडिपट्टिको टहराहरू हो, दोस्रो चरणमा पछाडिको मात्रै हो।
स्थानीय व्यापारीले भने वैकल्पिक व्यवस्था नगरी हटाइएको भन्दै आक्रोश पोखेका छन्।
व्यापारीहरूसँग कुनै पनि सम्झौता कुनै पनि भएको छैन होइन। उनीहरूको चाहिँ मनै खुसी तरिकाले अस्थायी टहरा भन्नाले तपाईँको गेटबाट छिर्ने बित्तिकैदेखि लिएर बिल्डिङहरू सबै अस्थायी छ। ल राख्ने ल महानगरपालिका र चाहिँ लोसे बीच भएको सम्झौता अनुसार राख्ने भने हामी तयार छौँ।
घर टहरा व्यवस्थापनको जिम्मा लिएको लोत्से बहुउद्देशीय प्रणालीले भने हटाइएका व्यापारीहरूको व्यवस्थापन गरिने दावी गरेको छ।
संयोजकत्वमा एउटा गुरु योजना बनाएको छ यो बस पार्कको। यसलाई अन्तर्राष्ट्रिय स्तरको बस पार्कको रूपमा विकास गर्ने हाम्रो योजना छ। त्यो अन्तर्गत रहेका जुन स्थायी संरचनाहरूमा अट्ने साथीभाइहरूलाई यो अगाडि मल बन्दै हुनुहुन्छ, तपाईँ हेर्नुहोस् त्यहाँ 460वटा पसल बन्दैछ हाम्रो। त्यो 460वटा पसलमा स्थानान्तरण उहाँहरूलाई नै पहिलो प्राथमिकता दिएर गर्ने हिसाबले हामीले गरेका हौँ।
अव्यवस्थित रूपमा बनाइएका टहराका कारण बस पार्क क्षेत्र अस्तव्यस्त र कुरूप देखिएको छ। अभियानमुखी कोदो उत्पादन कार्यक्रम सञ्चालन भए पनि तनहुँमा कोदो उत्पादनमा कमी आएको छ। उत्पादन वृद्धि गर्नकै लागि अभियानमुखी कोदो उत्पादन कार्यक्रम अन्तर्गत जिल्ला कृषि विकास कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गरेको भए पनि गत वर्षको तुलनामा उत्पादन घटेको हो। अभियान अन्तर्गत कृषि कार्यालयले किसानहरूलाई बिउ वितरण समेत गरेको थियो। तनहुँमा यस वर्ष 6340 हेक्टरमा 5540 मेट्रिक टन कोदो उत्पादन भएको छ। गत वर्ष 573 हेक्टरमा 5342 मेट्रिक टन उत्पादन भएको कृषि कार्यालय तनहुँले जनाएको छ। तनहुँका कोट दरबार, रानीपोखरी, साभुङ, भगवतीपुर, मासकोट, अरुणोदय लगायतका गाविसमा ओखले, डल्ले, काभ्रे, लेखाली जातका कोदोको खेती हुँदै आएको छ। यातायात क्षेत्रमा व्याप्त सिन्डिकेट रोक्न सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संयुक्त इजलासले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्न आदेश दिएको हो। यातायात क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा कायम राख्न तथा सवारी साधनको अधिकतम भाडा दर निर्धारण गरी कार्यान्वयन गर्न माग राख्दै उपभोक्ता हित संरक्षण मञ्चका तर्फबाट अधिवक्ता ज्योति बानियाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमा यसअघि सर्वोच्च अदालतले सिन्डिकेट अन्त्यका लागि गरेको फैसला कार्यान्वयन नभएको, यातायात सम्बन्धी कानून कार्यान्वयन नभएको लगायतका कारण उल्लेख गरिएको थियो। रिटमा यातायात क्षेत्रको सिन्डिकेट छानबिनका लागि जाँचबुझ आयोग गठन गर्न र त्यसको सिफारिस कार्यान्वयन गर्न पनि माग गरिएको थियो। सर्वोच्चले सिन्डिकेटका नाममा भएका एकाधिकार कानूनको प्रभावकारी कार्यान्वयन र यसअघिका आदेश कार्यान्वयनमा जोड दिन सरकारलाई आदेश दिएको छ। सर्वोच्चले कानून कार्यान्वयन नगर्ने यातायात व्यवसायीलाई कानूनी दायरामा ल्याउन समेत आदेश दिएको छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा मन्त्रीहरूको सम्पत्ति विवरण, सार्वजनिक यातायातमा देखिएको व्यथिति लगायत विषयले बढी चर्चा पाए। मन्त्रीहरूको सम्पत्ति विवरणका विषयमा राजनीतिक विश्लेषक कृष्ण पोखरेलको व्यङ्ग्यात्मक ट्वीट छ, हैट एक दुईटा मन्त्री पनि धनी नभइदिया भए देशको बेइज्जतै हुने रहेछ। प्रधानमन्त्री पनि श्रीमतीका कारणले मात्रै सुशील कोइराला भन्दा धनी भएका रहेछन्। दाइजो प्रथाको विषयमा बबिता बस्नेतले फेसबुकमा प्रश्न गर्नुहुन्छ, जुन देशका मन्त्रीले सम्पत्तिको स्रोतमा श्रीमतीको दाइजो देखाउँछन् त्यस्तो देशमा दाइजो लिनेलाई कारवाही गर भनेर कसलाई भन्नु? दाइजो विरुद्ध के के आवाज उठाउनु कानुनको भास। सार्वजनिक यातायातको व्यथितिबारे गोविन्द अधिकारी लेख्नुहुन्छ, माइक्रोबसमा चालक पछाडि उल्टो सिट झिक्न लगाउने अनुगमन नगर्ने, नीति नियम कानुन बनाउने पालना नगर्ने संस्कारै उदाहरण हो। फरक प्रसंगमा प्रकाश साइमीले ट्वीट गर्नुभएको छ, संगीतकार नरराज ढकाल भन्थे आजकल संगीतमा सा रे ग म प ध नि चाहिँदैन, ध नि मात्रै भए पुग्छ। र मोहन गेवाली लेख्नुहुन्छ, यो ननस्टप लेखिएको गाडी रोकिन्छ कि रोकिँदैन होला, चढ्न नि डर लाउने।
एसीसी अण्डर 19 एसिया कपको पहिलो खेलमा नेपालले श्रीलंकासँग जम्मा 1 रनको हार बेहोरेको छ। दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 90 रनको योगदान दिएका थिए। कोलम्बोमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलंकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 227 रन बनाएको थियो। पहिलो बलमै विकेट गुमाएको श्रीलंकाको पारीलाई रेभन केली र हसिता बयगोडाले अर्धशतकीय साझेदारी गर्दै सम्हाल्न सफल भएका थिए। हसिताले 83 रनको योगदान दिए भने केलीले 19 रन जोडे। जवाफी ब्याटिङ गरेको नेपाल 3 बल बाँकी हुँदा 226 रनमा अल आउट भयो। नेपालले राम्रो सुरुवात गर्न सकेन। 1 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 5 रन जोड्दा दोस्रो विकेट खेर फालेको थियो। ओपनर सन्दीप सुनार र आसिफ शेख एकहोरो रनमा आउट भएका थिए। त्यसपछि क्रिजमा आएका भीम सार्की पनि 8 रन बनाउँदै आउट भएपछि नेपालले जम्मा 32 रन जोडेको थियो। नेपालको पारीलाई सम्हाल्न खोजेका आदिल खान व्यक्तिगत 39 रन जोड्दै चौथो विकेटका रूपमा पवेलियन फर्किँदा नेपालले 77 रन बनाएको थियो। प्रकाश केसीले 14 र सुवारुङ रावले 40 रनको योगदान दिए।
तर दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट पारी खेल्दै नेपाललाई जित नजिक पुर्याएका थिए। अन्तिम ओभरमा 8 रन आवश्यक भएका बेला दिपेन्द्रले दोस्रो बलमा छक्का प्रहार गर्दै नेपाललाई जित नजिक पुर्याएका थिए। तर अर्को बलमा दिपेन्द्र एलबीडब्ल्यू परेसँगै नेपाल 226 रनमा अल आउट भयो। प्रतियोगिता अन्तर्गत नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल इन्टरनेसनल ब्याडमिन्टन सिरिजमा नेपाली खेलाडीको चुनौती समाप्त भएको छ। आज भएका विभिन्न विधाको स्पर्धामा नेपाली खेलाडीले फितलो प्रदर्शन गर्दै पराजय बेहोरेपछि नेपालको औपचारिक चुनौती सकिएको हो। नेपालका 21 खेलाडीले सिरिजमा समावेश भएकोमा महिला तथा पुरुष एकल, डबल्स र मिक्स गरी 5 विधामा सहभागी थिए। तर नेपालले एक विधामा पनि जित हात पार्न सकेन। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा सिरिजको तेस्रो दिन आज भएको महिला एकलको क्वार्टर फाइनलमा शिक्षा श्रेष्ठ भियतनामकी थुइलिन न्युएनसँग 2-0 को सोझो सेटमा पराजित भइन्। शिक्षा न्युएनसँग 6-21, 12-21 को सेटमा पराजित भइन्। यस्तै मेघा चन्दले पनि सेमिफाइनल यात्रा तय गर्न सकिनन्। मेघाले भियतनामकै थिफुङ थुई त्राणालाई 8-21 र 7-21 को सहज सेटमा नतिजा सुम्पिन्। महिला एकलको अर्को क्वार्टर फाइनलमा इरानकी अघै हाजियाग सोरायाले पाकिस्तानकी पलवसा बशीरलाई 21-12, 21-13 तथा इन्डोनेसियाकी देवी युनिता इन्दाह सरीले पाकिस्तानकी महुर शाहजादलाई 21-14 र 21-15 को सिधा सेटमा हराउँदै सेमिफाइनलमा स्थान बनाए। पुरुष एकलको क्वार्टर फाइनलमा रत्नजित तामाङ भारतका सिद्धार्थ ठाकुरसँग 2-0 को सोझो सेटमा पराजित भए। सिद्धार्थले रत्नजितलाई 21-18, 21-17 को सेटमा पाखा लगाएका हुन्। भियतनामका कौकुङ फामले बंगलादेशका मोहम्मद सलमान खानलाई 21-8, 21-5 ले भारतका अभिषेक येलेगरले पाकिस्तानका रजवान आजामलाई 21-11 र 21-14 तथा भियतनामका दुकफाट लीले बंगलादेशका तुषार कृष्ण रोयलाई 21-10 र 21-11 ले पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरे। महिला डबल्समा पूजा श्रेष्ठ र नङसल देवी तामाङको जोडी भारतको मेघना र परिभिसाको जोडीसँग 7-21 र 5-21 को सोझो सेटमा पराजित भए। यस्तै मिक्स डबल्समा तामाङ दिदी भाइ नङसल र रत्नजितको जोडीले भारतकै सौभर र अनुष्कासँग सोझो सेटमै हार बेहोरे। अब मौसम सम्बन्धी समाचार। हामी समाचारको अन्त्यमा छौं। अमेरिकाको फ्लोरिडा स्थित एक चिडियाघरमा 3 महिनाको बाघको डमरू अहिले आकर्षणको केन्द्र बनेको छ। जाँदा जाँदै बेरेसी नामको यो डमरू उसको आमा जुईसँग खेलेको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।